कुवेतका अमीरले राजगद्दी सम्हालेको 6 महिनापछि र संसद निलम्बन गरेको केही हप्ता पश्चात शनिबार नयाँ युवराजका रूपमा Sheikh Sabah Khalid Al Hamad Al सबाहको नाम सार्वजनिक गरेका छन्। सन् 2011 देखि 2019 सम्म खाडी मुलुकको विदेश मन्त्री र 2022 सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक जगतमा अनुभवी व्यक्ति मानिन्छन्। गएको मेमा 83 वर्षीय अमीर Sheikh Meshal Al Ahmad Al सबाहले निर्वाचनको 6 हप्तापछि संसद विघटन गरे पश्चात कुवेतमा नयाँ राजनीतिक उथलपुथल मचिएको थियो। उनले संविधानका केही प्रावधान पनि निलम्बन गरेका थिए। गत डिसेम्बरमा राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेपछि उनले दोस्रो सरकार गठन गरी जिम्मेवारी तोकेका थिए। अरू खाडी मुलुकहरूको तुलनामा कुवेतमा प्रभावकारी संसद छ भने अधिकांश शक्ति राजपरिवारमा छ। सांसदहरूसँग अधिकार भए पनि सरकारसँग उनीहरूको नियमित लडाईले बारम्बार संकट निम्त्याउँछ। कुवेतसँग विश्वको करिब 7% तेल भण्डार छ। यो देशमा विश्वको सबैभन्दा ठूलो सार्वभौम सम्पत्ति कोष छ, तर हालैका वर्षहरूमा कुवेतले आफ्नो अर्थतन्त्रलाई तेलमा निर्भरताबाट टाढा राख्न संघर्ष गरिरहेको छ।